कन्या राशि। कन्या राशि भएको तपाईहरुलाई यो महिनामा सूर्यले अलिकति नौमा रहेर कान्ति क्षय भनेको छ। तपाईको मान मर्यादा प्रतिष्ठामा क्षय भन्नुको अर्थ त्रुटि, टुट्नु अथवा त्यसलाई घटाउनु, त्यसलाई घाटा पुर्याउनु रहनेछ। कान्ति तपाईको मान प्रतिष्ठामा समस्या सिर्जना गर्न सक्नेछ। सूर्यले गर्दा तपाईँ स्वास्थ्यमा समस्या सिर्जना गर्न सक्नेछ। तपाईको स्वास्थ्यहरू बनिरहेको स्वास्थ्यहरू एक्कासी बिग्रिन सक्छ। तपाईलाई मुटु सम्बन्धी समस्याहरू, छातीसँग सम्बन्धित समस्याहरू, हड्डीसँग सम्बन्धित समस्याहरू देखिन सक्ने स्थिति रहनेछ। त्यो कारणले विशेष गरेर विचार गर्नुहोला, खानपिनमा विशेष विचार गर्नुहोला, स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। भने स्वास्थ्यको विषयमा लिएर खर्च हुनेछ। तपाईँले आफ्नो स्वास्थ्यमा होस्, घर परिवारको स्वास्थ्यमा, विशेष गरेर तपाईँको अथवा तपाईँको बुवाको खर्चमा, बुवाको स्वास्थ्यमा चाहिँ खर्च हुने स्थिति देखिन्छ। अथवा त्यो कारणले गर्दा स्वास्थ्यमा विशेष गरेर विचार गर्नुहोला, खानपिनमा विशेष गरेर विचार गर्नुहोला। तपाईँलाई यो महिनामा भने अन्यथा तपाईँलाई यो महिना चन्द्रमाले भने केही मात्रामा राम्रो रोल खेलेको छ, राम्रो दिएको छ, लाभ भनेर दिएको छ। चन्द्रमाले केही मात्रामा पैसासँग सम्बन्धित कुराहरू खर्च भए तापनि कतिबाट आउनुपर्ने पैसाहरू आउने अथवा केही कामहरू बन्ने स्थिति छ भने पनि तपाईँलाई काम बन्न सक्ने स्थिति चाहिँ सिर्जना हुन सक्नेछ। शुक्र, शनि, केतु यो तीनवटा ग्रहहरू तपाईँलाई राम्रो रहेको छ। शुक्रले र शनिले र केतुले तीनवटा ग्रहले तपाईँलाई राम्रो फल दिएको छ। सूर्यले तपाईँलाई स्वास्थ्यमा खराब गरिरहेको तापनि शनि र केतु र शुक्रले तपाईँलाई राम्रो रहनेछ। सौन्दर्य सम्बन्धी सामानहरू, फेन्सीसँग सम्बन्धित कामहरूले तपाईँलाई राम्रो रहनेछ। भने धातुसँग सम्बन्धित बारुदहरूसँग सम्बन्धित व्यापार व्यवसायहरूले तपाईँलाई राम्रो गर्नेछ। खेलकुदसँग सम्बन्धित कुनै पनि चिजहरूले तपाईँलाई राम्रो गर्नेछ। खेलकुदसँग सम्बन्धित सामानहरू सामग्रीहरू प्रयोग गर्दै हुनुहुन्छ, राम्रो गर्नेछ। आयुर्वेदिक क्षेत्रको व्यापार व्यवसायहरू, आयुर्वेदिक औषधिहरू, आयुर्वेदिक कुनै पनि चिजहरू तपाईँलाई राम्रो रहनेछ। दुधसँग सम्बन्धित व्यापार व्यवसायहरूले तपाईँलाई राम्रो रहनेछ। मासुको व्यापार गर्दै हुनुहुन्छ भने तपाईँलाई यसले पनि राम्रो रहनेछ यो महिनामा। भने IT technical क्षेत्रमा कम्प्युटर सम्बन्धी व्यापारहरू, IT सम्बन्धी व्यापारहरू, IT technical फ्याक्टरीमा हुनुहुन्छ भने तपाईँलाई निकै राम्रो रहनेछ। हवाईसँग सम्बन्धित कुराहरू, पर्यटनसँग सम्बन्धित कुराहरू, समुद्रिक शिक्षासँग सम्बन्धित कुराहरू तपाईँलाई निकै नै राम्रो रहनेछ यो महिनामा। भने यो महिनामा तपाईँले अलिक कामहरू गर्दाखेरिमा भाइ बहिनीहरूसँग अथवा छोरीहरूसँग, श्रीमतीसँग, दिदीबहिनीसँग र आमासँग कुनै पनि सरसहयोगमा कामहरू गर्नुभयो भने तपाईँलाई राम्रो रहनेछ। तर बुवासँग, दाजुसँग गरेको काम, हजुरबुवासँग अथवा अङ्कल मामाहरूसँग गरेको कामले भने तपाईँलाई यो महिनामा राम्रो रहने छैन। साथीभाइसँग पनि आफ्नो उमेर मिल्ने साथीभाइ मध्येको तपाईँसँग एक दिन भए पनि जेठो छ, तपाईँसँग एक दिन भए पनि तपाईँ उमेरमा जेठो छ भने त्योसँग कारोबार तपाईँलाई राम्रो गर्ने छैन। एक दिन भए पनि कान्छो उमेरको छ भने त्यसले तपाईँलाई राम्रो गर्नेछ। भने महिलाहरूसँग अथवा दिदीबहिनी छोरीसँग सम्बन्ध, आमासँग भएको सहयोगले तपाईँलाई राम्रो गर्नेछ, निकै राम्रो गर्नेछ यो महिनामा। तपाईँलाई स्वास्थ्यसँग सम्बन्धित कुराहरूमा मैले अघि नै भनिसकेँ, विशेष गरेर विचार गर्नुहोला। र यो महिनामा तपाईँले शिक्षामा भने राम्रो रहनेछ। शिक्षामा 81 राम्रो रहनेछ। तपाईँ नसोचेको कुराहरू, यस्तो परीक्षामा यस्तो नम्बर आउला अथवा यो तरिकाले मैले लेख्न सकुला भन्ने म सोचेकै थिएन, तर लेख्यो भन्ने किसिमको तपाईँलाई हुनेछ। ठ्याक्कै एकदम आउने बेलामा तपाईँको दिमाग ठ्याक्कै यस्तो तेज बनेर आउँछ, तपाईँले सोच्न सक्नुहुन्न, त्यस्तो किसिमको राम्रो दिमाग तेज भएर आउँछ परीक्षा आउने आउने बेलामा अथवा तपाईँको निकटतम अवस्थामा चाहिँ राम्रो हुन्छ। भने कुनै पनि कामहरू गर्दा भने निर्णय लिन अलिकति विशेष गरेर तपाईँलाई गाह्रो पर्ने स्थिति रहनेछ। जसले गर्दा त्यसै कारणले श्रीमतीलाई सोधेर मात्रै कामहरू सुरु गर्नु होला। तपाईँले आफूले निर्णय लिन पछि पर्ने भएको कारणले कामहरू फुस्किन सक्छ हातबाट, विशेष गरेर विचार गर्नुहोला। भने यो महिनामा तपाईँलाई राम्रो गतिहरू भने 5 गतिको 21 गते गरेको कामले तपाईँलाई राम्रो रहनेछ। 5 गते र 21 गते गरेको, 16 गते गरेको, कामले तपाईँलाई राम्रो रहनेछ भने ती गतेहरूमा कुनै पनि काम सुरु गर्दै हुनुहुन्छ भने 5 गते, 16 गते, 21 गते सुरु गर्दै गर्नुहुन्छ भने त्यो कामले तपाईँलाई राम्रो गराउनेछ। 2 गते, 29 गते गरेको कामले तपाईँलाई घाटा पुर्याउनेछ। ती गतेहरूमा तपाईँले शुभ कामहरू गर्दै हुनुहुन्छ भने, राम्रो केही खरिद गर्दै हुनुहुन्छ भने नगर्नुहोला, तपाईँलाई समस्या सिर्जना गर्न सक्नुहुन्छ भने। कुनै पनि लटरीहरू लगाउँदै हुनुहुन्छ, बाजीहरू होडबाजीहरू गर्दै हुनुहुन्छ, सवारी साधनहरू किन्दै हुनुहुन्छ भनेदेखि कुनै पनि नम्बरहरू प्रयोग गर्दै हुनुहुन्छ भने 2 नम्बर 9 नम्बर प्रयोग गरेर काम गर्दै गर्नुहोला। 2 नम्बर 9 नम्बर प्रयोग गरेर गरेको सवारी साधनहरू 2 नम्बर अथवा 9 नम्बरसँग भएको अगाडि होस् या पछाडि होस्, 2 नम्बर 9 नम्बर जोडिएको गाडी नम्बरहरू छ भने अगाडि पछाडि दोहोरिएर होस्, कतिबाट 2 नम्बर अथवा 9 नम्बर है छ भनेदेखि चाहिँ त्यसले तपाईँलाई राम्रो गर्नेछ। ती नम्बरहरू प्रयोग गरेको कामहरू, लटरीहरू कुनै चिजले तपाईँलाई फाइदा गर्नेछ। यो महिनामा राम्रो हुनेछ भने 4 नम्बर 8 नम्बर तपाईँले प्रयोग गरेर गर्दै हुनुहुन्छ भने 4 नम्बर 8 नम्बरले तपाईँलाई घाटा पुर्याउँछ, राम्रो गर्ने छैन। यो महिनामा कुनै पनि रङहरू प्रयोग गर्दै हुनुहुन्छ भने सेतो रङ प्रयोग गर्नुहोला, सेतो रङ तपाईँलाई राम्रो गर्नेछ। केही मात्रामा हरियो रङ पनि प्रयोग गर्न सक्नुहुन्छ, तर विशेषतः तपाईँलाई सेतो रङ राम्रो रहनेछ। अरूको लागि यात्रा गर्नुपर्ने भएको कारणले यात्रा गर्दा ख्याल गर्नुहोला। अरूको आफ्नो कामको लागि भन्दा अरू कामको लागि चाहिँ यात्रा गर्नुपर्ने हुनसक्छ, त्यो कारणले विशेष गरेर विचार गर्नुहोला। शुक्रबार दिन कामहरू सुरु गर्नुहुन्छ भने कुनै पनि कामहरू शुक्रबार दिन गरेको कामले तपाईँलाई राम्रो रहनेछ। शुक्रबार गरेको कुनै पनि कामले प्रयोग गर्दै हुनुहुन्छ भने कामहरू सुरु गर्दै हुनुहुन्छ, कतै यात्रा गर्दै हुनुहुन्छ, गाडी किन्दै हुनुहुन्छ भने जग्गा जमिन किन्दै हुनुहुन्छ भने शुक्रबारको दिन किन्नुहोस्, तपाईँलाई राम्रो रहनेछ। भने तपाईँलाई कुनै पनि देवीको दर्शन गरेर होस् अथवा शिवजीको दर्शन गर्नुहोस्, शिवजीको पाठ पूजाहरू गर्नुहोस् अथवा दुर्गा माताको पाठ पूजाहरू गरेर हे भगवान मैले यो काम सुरु गर्दैछु, यो काम सफल होस् भनेर काम सुरु गर्नुभयो भने अति राम्रो हुनेछ। चराचुरुङ्गीहरूलाई दाना खुवाउनुहोला, विशेषतः परेवा अथवा जस्ता चराचुरुङ्गीहरूलाई खाना दाना खुवाउनु भयो भने तपाईँको लागि निकै राम्रो रहनेछ। यो महिना विशेषतः तपाईँको लागि 85% राम्रो रहेको छ भने 15% सूर्यको कारण तपाईँलाई खराब गराइएको छ। अन्य ग्रहहरूले तपाईँलाई साथ निकै दिएको छ, तर सूर्य मात्र खराब भएको कारणले सूर्यसँग सम्बन्धित कुरा तपाईँलाई विशेष गरेर विचार गर्नु। आइतबार दिनमा माछा मासुहरू नखानुहोस्, सूर्य भगवान्लाई स्मरण गर्नुहोस्, सूर्यलाई जल चढाउनुहोस् र सूर्य भगवान्लाई सम्झेर हे भगवान, हे सूर्य भगवान मेरो काम राम्रो बनोस् भनेर सूर्यलाई जल चढाउनुहोस्, तामाको भाँडोमा राखेर जल चढाउनुहोस्। तपाईँको लागि यो महिना राम्रो रहनेछ। शुभ बाँकी समय शुभ रहोस्।